अब बाहिर 1000 तपाईँले एक घन्टाको तिर्नुभयो भने त्यहाँबाट 300 उनीहरू स्टाफलाई हुन्छ।
अँ।
अनि भित्र अब त्यही हेपिङ सेभिङ के के गरेको 500 रुपियाँ।
स्पातिर लिएर मसाज गरिदिनु न।
हो,
अनि पो माया बढ्छ त झन्।
एक घन्टाको 1000
के कुराको लागि चाहिँ अफर राख्दो रहेछ?
हुन्छ नि। अब त्यस्तै त्यस्तै बुझ्नु न।
स्पामा छिर्नु भयो त अनि तपाईँ त स्पामा छिर्नु भयो त।
हजुर, अनि स्पामा बहिनी काम गर्छ नि त पर्ने।
ए त्यसो भए त अनि मसाज ससाज गर्नु परेछ, जिउ ढाड दुख्यो भने त तपाईँलाई सजिलो रहेछ है, होइन?
अँ
तपाईँले त फ्री होला नि त,
हजुर,
तपाईँलाई त फ्री होला नि त,
एकदम।
हो?
अँ
होइन होला।
अनि अरू त को, म अनि स्पामा छिरेको थाहा पायो भने मलाई बाँकी राख्छ होला त
कसले?
उसले नै।
ए
सङ्गतै नगर भन्नुहुन्छ।
हो र?
त्यस्तोमा काम गर्ने मान्छे राम्रो हुँदैन अरे, यस्तो अरे उस्तो अरे भन्ने
कहाँ स्पामा के नराम्रो हुनु र हुनु त, त्यो मसाज गरिदिने त हो नि,
उनीहरूले नै भनिरहेको हुन्छ क्या।
के भनेर?
अब त्यस्तै त्यस्तै
हो र?
यस्तो यस्तो कुराहरूको लागि उ गर्छ भन्छ क्या, त्यहाँ राख्छ होइन, कस्तो अफर गर्छ भन्छ।
हो, के कुराको लागि चाहिँ अफर राख्दो रहेछ?
हुन्छ नि अब त्यस्तै त्यस्तै बुझ्नु न। हेलमेटले छोपे फेसै देखिँदैन, अब के हेर्ने हो र?
हो र? ल।
साँच्ची तपाईँले मलाई आज झार्नुहुन्छ, बचाउनु है यार 3 महिनाको लागि भने
अनि भेटघाट हुन थालेको एक वर्ष भइसकेको तपाईँहरूको?
भइसक्यो।
ए
तर हामी कहिले काहीँ एक्लै चाहिँ भेटेकै छैन भन्दा नि हुन्छ होइन।
एक्लै चाहिँ
अब फ्यामिलीसँग नै हो क्या जति बेला नि।
हो?
अँ मेरो रुममा आउनुभयो भने नि मम्मीहरू आएको बेला आउनुहुन्छ।
अनि अँ
अनि अब बाहिर घुम्यो भने दिउँसो घुम्छौँ, अनि फेरि बेलुका घरतिर पसेर फेरि यता आफ्नो आफ्नो रुममा हो।
अनि कहिलेकाहीँ त अनि स्पातिर ल्याउनु न,
साथीलाई
स्पातिर लिएर मसाज गरिदिनु न।
हो,
अनि पो माया बढ्छ त झन्।
एक घन्टाको 1000
एक घन्टाको 1000? अनि तपाईँको बहिनी रहेछ नि त, अनि फ्रीमा भइहाल्छ नि।
भन्छु म कहिले काहीँ, अनि तिमी गर्ने भने चाहिँ गर्छु भन्छु,
ए हो र? अनि तपाईँले गरिदिनु नि त अनि।
गरिदिन्छु म कहिले काहीँ।
हो र? ए
बहिनीले एकचोटि म बिरामी भएको बेलामा रुममा गएर गरिदिएको थिएँ क्या मलाई।
हजुर,
अनि
तपाईँले चाहिँ तपाईँको हुनेवालाको मसाज गरिदिनु भएको छ कि छैन?
कसले मैले गरिदिएको छु अस्ति भने बिरामी भएको बेलामा।
हजुर। हो?
उहाँ बिरामी हुनुहुन्थ्यो, अनि म घरै गएर गरिदिएको थिएँ क्या।
ए मसाज गर्नु आउँछ तपाईँलाई?
अँ
हो? तपाईँ नि मसाज सेन्टरमा काम गर्नुभएको छ कि क्या हो?
अहिलेसम्म मैले गरेको छैन हेर्नु।
काम चाहिँ?
अह स्पामा मैले गरेको छैन, विदेशमा गरेर आएँ बरु फुड प्याकिङ।
ए ए अनि विदेशमा चाहिँ गर्नुभयो?
अँ 28 महिना गरेर स्पामा होइन,
ए ए
फ्रुट प्याकिङमा।
ए कुन
तर मैले यहाँ चाहिँ राम्रोसँग नेपालमा केही काम गरेको छैन।
ए
अनि अहिले चाहिँ नेपालको पसलमा।
कुन
हजुर,
देश जानुभएको?
म पहिला उता कता।
हजुर, कतार जानुभएको है?
अँ अब त्यो मलाई त अब यस्तो हो क्या, उहाँले नै भन्नुहुन्थ्यो ए यस्तो हो उस्तो हो, आफ्नो सोचाइ हो भन्नुहुन्थ्यो। अनि अब त्यति टाइम पनि हुँदैन थियो, अनि टाइम भएको बेलामा उहाँसँग नि बोल्ने हो।
अँ
अनि घरमा कुरा गर्नु कि यता कुरा गर्नु हुन्थ्यो नि, सबलाई ग्रुपमा ल्याएर कुरा गर्ने।
अँ
अनि अब त्यस्तो केही कुराहरू छ भने म्यासेजमा गर्ने, त्यति हो। त्यो अरूसँग बोल्ने हिँड्ने नै फुर्सद हुँदैन थियो क्या। बरु म त ओभर ड्युटी गर्थेँ होइन, फाल्टु टाइमको पछि चाहिँ नलाग्ने क्या।
ए अँ ए भनेपछि तपाईँको हस्बेन्डलाई त पछि त होइन राम्रो हुने रहेछ त, किनभने अब मसाज ससाज नै गर्नु हुँदो रहेछ, यताउति बिरामी भयो भने कति मान्छेहरू होइन मसाज गर्नकै लागि उता जान्छन् के स्पातिर।
कहिलेकाहीँ डिस्कस परेको बेला म गर्छु, अब त्यही गएर काम भन्नुहुन्छ।
हजुर।
अनि अब मेरो साथीहरू यस्तो यस्तो हुन्छ भन्छ, अनि म उहाँलाई भन्छु नि त।
कस्तो हुन्छ अरे यो?
अनि तिमीलाई पच्दैन, तिमी सक्दिनौ, तिमी अरू केटीहरू जस्तो नि होइन, तिमी कमजोर छौ यताउता
स्पामा चाहिँ के भारी बोक्नुपर्छ अरे?
नगर भन्नको लागि के।
ए है। ए खासमा यहाँ स्पामा होइन त्यो ह्याप्पी इन्डिङ भने चाहिँ के रहेछ?
त्यो त्यही हो,
कस्तो त्यही भन्यो
मलाई नि बहिनीले भन्यो।
हो?
अँ, हेभिनिङ इन्डिङ
हो,
स्लोली स्लोली नआत्तिनु के।
ढुक्क बस्न तपाईँ बिहे हुन्छ क्या।
प्रायः जस्तो म कतै कतै हिँड्दा चाहिँ पठाउनु हिँडिरहेको हुन्छु, नभए उहाँले नै लिन आउनुहुन्छ।
ए
अनि काम गर्नुहुन्छ क्या, ट्याक्सी छ।
ओ गाई आयो।
अनि अस्ति बिराम भएदेखिबाट दादाले चलाउनु भएको।
ए ह्याप्पी इन्डिङ भने के रे सिस्टर?
ए त्यो त्यही बुझ्नु न, मलाई थोरै थाहा हुन्छ।
तपाईँको त बहिनी छ नि त त्यहाँ, भन्छ नि त तपाईँ।
ए त्यही अब त्यतै ठाउँको मसाज गर्ने रे क्या।
ए हो, ए
अँ, त्यस्तो चाहिँ अब धेरै नै उ भएपछि अब फिजिकल अट्याचमेन्ट भने चाहिँ भइहाल्छ क्या।
हो है, गाह्रो छ गाह्रो छ।
अहिले नहुने कसको छ भन्नु त, कस्तो नौलो कुरा हो र।
हो।
त्यही माथि अब ए अरू जस्तो भयो युज एन्ड थ्रो त्यस्तो नि होइन होइन, यत्रो लङ टाइम भइसक्यो। अनि अब
भनेपछि कहिलेकाहीँ घुर्की लाउनुहुन्छ तपाईँले नि होइन?
एकदम
रिस उठेपछि म पनि गइदिन्छु भनेर होइन? अनि विदेशमा बसेर त पैसा टन्नै कमाउनु भयो होला त।
कमाएको देखिन्छ, गएको देखिँदैन।
हो?
विदेशमा कमाएको पैसाले के गरेर चाहिँ भन्नु हुँदैन।
हजुर।
अनि उहाँले र मैले मिलेर विराटनगरमा चाहिँ एउटा जग्गा किनेका छौँ, अब घर बनाउनु पर्छ गएर।
ए विदेश जानुभन्दा पहिलेदेखि लभ हो?
अँ,
ए होइन?
तिम्रो बोयफ्रेन्ड छ? अँ छ। ए ल सक्यो।
सक्यो सक्यो। प्रस्ताव चाहिँ कसले राख्नुभयो नि?
हजुर,
पहिले प्रस्ताव चाहिँ कसले राख्नुभयो नि?
उहाँले नै।
हो?
जस्तो म विदेशमा छु होइन, अब अरूहरू कति टेन्सन लिने, दुनियाँ फ्यामिलीको टर्चर इधर उधर होइन हरेक भन्ने, तर मेरो चाहिँ मलाई अलिकति टेन्सन जस्तो भयो कि उहाँले नै सम्झाउने क्या। उहाँ काममा जान छोडी छोडी भयो नि मलाई बुझाउने, अब मलाई भन्ने होइन।
ए है।
अब हरेक कुराहरू मन पर्थ्यो, अनि पहिल्यैदेखिबाट सम्झाउने ओर्ने चाहिँ गर्नुहुन्थ्यो। अनि एकैचोटि 6-7 महिनापछि बोलेपछि चाहिँ अनि उहाँले नै भन्नुभयो। अनि
कुनै केटाले सम्झाइरहेछ, मायाले बुझाइरहेछ भने सोच्नु कि त्यो मान्छेले होइन बिस्तारै बिस्तारै अब प्रपोज गर्नेवाला छन्, बुझ्नु क्या केटीहरूले।
पहिल्यैदेखि नै सम्झाउने, यस्तो नगर्नु उस्तो नगर्नु सबै भन्नुहुन्थ्यो।
त्यो भन्नु मात्रै नसक्या होइन, त्यो भन्न खोज्या चाहिँ हो त्यो खासमा।
सम्झाउने अनि यो कुरा सही हो, यो कुरा गलत हो, म नै बुझ्ने थिएँ, त्यही माथि मभन्दा बुझ्ने भयो क्या। अनि त्यसपछि पछि पछि भएपछि चाहिँ अनि बोयफ्रेन्ड छ होला यताउता भन्न थाल्नुभयो। अनि मैले पनि जिस्केर छ भनेर लगाइदिएँ क्या।
ए
अनि लास्टमा अनि अब के अरे छ भने त अब फ्री टाइममा बिजी देख्नुपर्ने होइन, जति टाइममा बिजी देख्नुपर्ने नि त। अनि कहिले देख्दैन थिएँ। अनि त्यसपछि चाहिँ अँ छ तिम्रो, मलाई थाहा छ। अनि त्यस्तो गर्दा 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 अनि उता दिदीले भन्नुभयो, अनि दिदीले भनेपछि उहाँले नि भन्नुभयो।
ए
सबसे पहिला चाहिँ उहाँको दिदीले प्रपोज गर्नुभयो।
उहाँको दिदीले तपाईँलाई मेरो बुहारी बन्ने हो भनेर?
अँ, ग्रुपमा हाल्नु भएको थियो।
ए अँ
अनि ग्रुपमा हालेपछि अनि तिमी पहिला गर्थ्यौ हो भनेर सोध्नु भएको थियो क्या।
ए
मलाई अब रुममा बिराम भएको बेला बहिनी गएर गरिदिएको थिएँ।
अँ
अनि त्यसपछि अनि उहाँ बिरामी हुनुभयो, अनि म गएँ।
अँ
अनि म गएपछि दादा लिन आउनु भएको थियो फेरि उहाँको।
अँ
अनि म गएँ, अनि गएर अनि त्यसपछि के अरे मम्मीहरूले उसँगै बस भन्नुभयो। अनि म बसेको थिएँ। अनि त्यसरी ज्यान दुखेर होला अरू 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 भन्नुभयो नि, म मसाज गरिदिन्छु भनेर भनेको।
अँ
अनि टी सर्ट खोलेर बस्नुभयो, अनि मैले मसाज गरिदिएँ। अनि तिमी पहिला गर्थ्यौ हो भन्नुहुन्थ्यो क्या।
ए
खै भन्ने बहिनीहरूले गर्छ, अनि मैले गरिदिएको थिएँ।
गाह्रो छ होइन त।
अहिले पनि त्यहाँ पसेर जान्छु म भनेको, बरु त्यही पठाउमा जानु भन्नुभयो।
ए
के गरेर हिँडिदिएको।
स्पामा मान्छेहरू चाहिँ कतिको आउँदो रहेछन्?
खोइ हुन्छ भन्छ। अब के अरे भित्र टिप्स मात्रै एकजनालाई गएर 500 हुन्छ अरे, अनि बाहिरबाट 30% आउँछ अरे।
अँ अँ
अब 30% भनेको 300।
ए
अब बाहिर 1000 तपाईँले एक घन्टाको तिर्नुभयो भने त्यहाँबाट 300 उनीहरू स्टाफलाई हुन्छ।
अँ
अनि भित्र अब त्यही हेपिङ सेभिङ के के गरेको 500 एकजना गरे बापत 800 हुन्छ भनेपछि त्यही हो। अब तिनैजनालाई गरे 2400 भइहाल्यो है।
घिन लाग्दैन?
के थाहा मलाई, म थोडी गरेँ, उनीहरूलाई बानी हुन्छ होला नि।
कस्तो कस्तो मान्छेहरू आउँछन् होइन?
सबसे धेरै त बुढो बुढो मान्छे आउँछ भन्छ।
हो र? यङहरू चाहिँ आउँदैन रे?
यङहरू त्यति हुँदैन, बुढो बुढो मान्छेहरू चाहिँ नक्कले नक्कले धेरै हुन्छ भन्दै थियो।
ए मर्ने बेलामा हरियो काँक्राहरू मात्रै आउने छ त त्यसो।
ओके, मलाई गर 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 भनिरहेको थिएन।
हो? यहाँ चाहिँ मासतिर हो,
होला यता हो के त?
चौतारा होइन त? चौतारा यहाँ माथि, यहाँबाट निस्किन्छ क्या।
यताबाट तर बिस्तारै
ढुक्क बस्नु न तपाईँ, बिहे हुन्छ क्या।
यस्तो देखाएर नचलाउनु है, मलाई डर लाग्छ।
ए होइन त, डल्लो चौतारा कहाँनिर रोकिदिउँ
यहाँ रोकिदिनु यतैतिर, थोरै हिँड्नुपर्छ, म हिँडेर जान्छु।
भन्नु न, लगिदिइहाल्छु नि।
रोक्नु, ए रोक्नु न, किन माथि लग्यो?
एकछिन उता यहाँ रोक्छु भने क्या।
म अब यहाँबाट कति हिँड्नुपर्छ?
ए तलतिर नै हो।
उता माथि त्यहाँदेखि जान्छ, तर म आफै हिँडेर जान्छु।
ए
आज मलाई हिँड्ने सोख चले।
ओके छ। हो, हिँड्नुहोस् हजुर, हिँड्नुहोस्। अयो अम्मो बाघ लिएर हिँड्नु भएको रहेछ अनि। 300 होइन त? कि 350 हो? ल हस्, thank you.
ल हो, खतम भयो, फेरि जानु हुने। ल हुन्छ।